गंगाराम ढुवाल, तपाईहरुको कम्पलसरी म्याथ टिचर। म आज फेरि तपाईहरुलाई हाम्रो फर्स्ट च्याप्टर सेटलाई नै कन्टिन्यू सिकाउन गइरहेको छु। त्योभन्दा पहिला
च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकन क्लिक गरिदिनु होला। क्वेसन नम्बर 7 ए पढेर गिभनलाई सेट नोटेसनमा लेख्ने कोसिस गर्नुहोस्।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले क्वेसन नम्बर 7 को ए राम्रोसँग पढ्नुभयो होला। म यस क्वेसनको सोल्युसन बोर्डमा एक्सप्लेन गर्न गइरहेको छु। हेरौँ, पहिला मैले लेट गरेँ, let M and E are the sets of students who fail in mathematics and English respectively. So यो क्वेसन हाम्रो पर्सेन्टेजको क्वेसन हो। पर्सेन्टेजसँग रिलेटेड क्वेसन भएर हामीले युनिभर्स चाहिँ जहिले 100 सपोज गर्नुपर्छ, किनभने पर्सेन्टेजमा भनेको टोटल भनेको जहिले कति हुन्छ, 100% हुन्छ। सो यहाँ मैले total number of student who fail in sorry who participate मैले टोटल 100% सपोज गरिदिएँ। सो त्यसरी नै हामीलाई the number of percentage of student who fail in mathematics भनेर दिएको छ 60%। Similarly who fail in English भनेर दिएको छ 55%, and who fail in both subject भनेर दिएको छ M intersection E equals to 24। र हामीलाई क्वेसन के सोधेको छ, who pass mathematics only भनेर क्वेसन सोधेको छ। सो यसले के भन्यो, who pass mathematics only हामीले सोधेको छ। सो हाम्रो यो फेलको ग्रुप हो, यो फेल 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 भनेपछि पास भनेको नर्मली के हुन्छ, कम्प्लिमेन्ट हुन्छ। सो एनएम भनेको फेल हो भने एनएम कम्प्लिमेन्ट भनेको पास हुन आउँछ। सो यो क्वेसनलाई सल्भ गर्दाखेरि हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यो युनिभर्स हाम्रो पर्सेन्टेजमा छ, फेल इन म्याथमेटिक्स पर्सेन्टेजमा छ, इङ्ग्लिस पनि पर्सेन्टेजमा छ, तर हाम्रो pass in both fail in both भनेर हामीले केमा दिएको छ, नम्बरमा दिएको छ। सो यो पर्सेन्टेज र नम्बरलाई हामीले डाइरेक्टली भेन डायग्राममा सोल्युसन गर्न सक्दैनौँ। सो त्यही भएर यो भ्यालुजलाई पनि तपाईँले पर्सेन्टेजमा पहिला सपोज गरिदिनुहोस् एक्स भनेर। सो एक्स सपोज गरिदिनु, एक्स पर्सेन्टेज सपोज गरिदिनुहोस्। सो यस्तो गर्दाखेरि यो सबै भ्यालुजहरू पर्सेन्टेजमा आउँछ, जसले गर्दाखेरि हामीलाई एक्स भ्यालु निकाल्न सजिलो हुन्छ। सो म यसलाई डायग्राममा पल्टाउन गइरहेको छु। पहिला हाम्रो इन्टरसेक्सन छ एक्स, त्यस्तै हामीलाई एनएम दिएको छ, एनएम इक्वल्स टु 60% छ भने हाम्रो एन ओन्ली एम भनेको 60 माइनस एक्स हुन्छ। त्यसरी नै एनई 55 छ, हामीलाई एनई 55% दिएको छ भने ओन्ली ई भनेको 55 माइनस एक्स हुन्छ। सो हामीलाई यहाँ कम्प्लिमेन्ट दिएको छैन, सो कम्प्लिमेन्ट दिएको पनि छैन, हामीलाई सोधेको पनि छैन। सो त्यही भएर हामीले कम्प्लिमेन्टमा केही राख्नु पर्दैन। भनेपछि हामीले के बुझ्नु पर्यो त, यहाँ कम्प्लिमेन्ट छैन भनेपछि यो युनिभर्सल भन्नु नै केसँग इक्वल हुन्छ, युनियनसँग इक्वल हुन आउँछ। सो त्यही भएर हामी पहिला एक्स भ्यालु निकाल्न गइरहेका छौँ युनियनको फर्मुला राखेर अथवा युनिभर्सको फर्मुला राखेर, by using Venn diagram. So हामीले डायग्राम युज गरौँ। सो डायग्राम युज गर्ने हो भने पहिला हामी युनिभर्स भनेको के हो त, युनिभर्स भनेको सम अफ अल हुन्छ, जबकि यहाँ कम्प्लिमेन्ट छैन, त्यही भएर हामी only M plus N M intersection S sorry M intersection E plus only E हुन्छ। त्यसको भ्यालु राखौँ हामी 100%, यो पर्सेन्टेज लास्टमा मात्रै राखौँ, 60 minus x plus x plus 55 minus x, यो एक्स र एक्स के हुन्छ, क्यान्सल हुन्छ। भने यदि हामीले यसलाई सिम्प्लिफाई गर्ने हो भने एक्स भ्यालु कति आउँछ त, 15% आउँछ। सो एक्स भनेको 15% हो भनेपछि 15% भनेको हाम्रो भ्यालु कति छ त, 24 छ। अब हामीलाई निकाल्नु पर्ने एम कम्प्लिमेन्ट हो। सो एम कम्प्लिमेन्ट भनेको कति पर्सेन्टेज हो त, यो निकालौँ। सो हाम्रो एन कम्प्लिमेन्ट भनेको now an complement, कुनै पनि सेटको कम्प्लिमेन्ट भनेको जहिले युनिभर्सलसँग माइनस गऱ्यो भने आउँछ एनएम। यसको कम्प्लिमेन्ट निकाल्नु छ भने युनिभर्सलमा यो सेटलाई के गर्ने, माइनस गरिदिएपछि कम्प्लिमेन्ट आउँछ। सो युनिभर्स छ हाम्रो 100%, हाम्रो कम्प्लिमेन्ट एनएम छ 60% भने हाम्रो कम्प्लिमेन्ट कति आउँछ र 40%। यो त भयो एनएम कम्प्लिमेन्टको भ्यालु पर्सेन्टेजमा, तर हामीलाई पर्सेन्टेजमा होइन नम्बरमा चाहिन्छ। सो नम्बरमा चाहिने भएकोले हाम्रो यो भ्यालु जहाँनिर पर्सेन्टेज र भ्यालु दिएको छ त्यहाँबाट हामी यसलाई भ्यालुजमा कन्भर्ट गर्न सक्छौँ। कसरी त हेरौँ। यहाँ के दिएको छ त, एक्स भनेको हाम्रो कति हो, 15%। 15%ले हाम्रो कति भ्यालुलाई रिप्रेजेन्ट गर्छ, 24लाई रिप्रेजेन्ट गर्छ। यहाँ लेखौँ 15% रिप्रेजेन्ट 24 भनेपछि 1%ले कतिलाई रिप्रेजेन्ट गर्छ त, युनिटरी मेथडलाई एप्लाई गरौँ, 24/15। त्यसरी नै हामीलाई चाहिने भ्यालु कसको हो, 40% भनेपछि 40% रिप्रेजेन्ट 24/15 इन्टु 40 गरौँ, कति आउँछ, यो 5ले काट्न सकिन्छ, 5 3 5 8 3 1 3 8, 8 8 कति हुन्छ, 64 हुन्छ। भनेपछि हाम्रो number of students who pass in mathematics भनेको 40% हो। यो 40% भनेको कति रहेछ त, 64 रहेछ। सो लास्टमा कन्क्लुजनमा तपाईँले के लेख्न सक्नुहुन्छ त, the number of students who pass in mathematics only भनेर 64 लेख्न सकिन्छ फाइनल कन्क्लुजनमा। सो यसरी तपाईँलाई कुनै क्वेसनमा, कुनै सेटको क्वेसनमा पर्सेन्टेज र भ्यालु मिक्स गरेर दिएको छ भने यहाँ पर्सेन्टेज बढी भएकोले यो भ्यालुजलाई मैले पर्सेन्टेजमा सपोज गरिदिएँ र कहिलेकाहीँ तपाईँलाई यहाँ डिफ्रेन्ट भ्यालुजहरू दिएको छ, एउटा मात्रै पर्सेन्टेज दिएको छ भने त्यो पर्सेन्टेजलाई चाहिँ भ्यालुमा के गर्ने, सपोज गर्ने र डायग्राम प्लट गर्ने। डायग्राम प्लट गरिसकेपछि एज युजुअल पहिला जस्तै नर्मल डायग्रामको कन्डिसन्सलाई एप्लाई गरेर मिसिङ भ्यालु निकाल्ने। मिसिङ भ्यालु निकालेपछि तपाईँलाई चाहिने सबै भ्यालुजहरू इजिली आउने हुन्छ। यो क्वेसन हिजो अस्ति गरेको भन्दा अलिकति मात्रै चेन्ज हो, तपाईँले यो राम्रोसँग बुझ्नुहुन्छ होला। यदि यो क्वेसनमा केही प्रब्लम भयो भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ।
यो क्वेसन नम्बर 7b पनि राम्रोसँग पढ्नुहोला, साथसाथै यसको गिभनलाई सेट नोटेसनमा लेख्ने कोसिस गर्नुहोस्।
तपाईँले क्वेसन नम्बर 7 को बी पनि पढिसक्नु भएको होला। हामी त्यसको सोल्युसन गर्न गइरहेको छौँ। यहाँ मैले लेट गरेँ M and S represents sets of students who like maths and science respectively भनेर। सो हामीलाई टोटल नम्बर अफ स्टुडेन्ट कति दिएको छ, 60 दिएको छ। सो 60 इक्वल्स टु के हुन्छ, एस युनियन एम हुन्छ, किनभने हाम्रो क्वेसनमा के भनेको छ त, 60 students in the class like mathematics or science or both. So यो ल्याङ्ग्वेजलाई हामीले के भन्छ त, यहाँ कम्प्लिमेन्टमा के पनि आउँदैन भने क्लियर गरेको हुन्छ। सो त्यही भएर हाम्रो युनिभर्सल इक्वल्स टु के हुन्छ, एस युनियन एम हुन्छ। सो त्यसरी नै हामीलाई क्वेसनमा दिएको छ who like mathematics and साइन्सको रेसियो 2:x 2:3 दिएको छ, जसलाई मैले 2 NM equals to मैले 2x suppose गरिदिएँ भने एनएस इक्वल्स टु मैले के गरिदिएँ, 3x suppose गरिदिएँ। सो त्यसरी नै who like mathematics and science भनेर हामीलाई कति दिएको छ, 15 दिएको छ। ल हामीलाई चाहिने हो who like maths equals to what and who like science only equals to what. So हामीले रेसियो दिएकोले तपाईँहरूले रेसियोलाई यसरी नर्मली एक्स राखेर सपोज गर्न सक्नुहुन्छ। सो यसको सोल्युसन गर्नलाई पहिला जस्तै सिम्पल फर्म मात्रै गरे पनि पुग्छ। तपाईँहरूले फर्स्टमा तपाईँहरूले के गर्नुपर्छ, यो डायग्राममा यो जति पनि गिभन इन्फर्मेसनहरू छ त्यसलाई प्लट गर्नुपर्छ। सो हेरौँ, हाम्रो एम इन्टरसेक्सन एक्स कति छ? 15 छ। 15 भनेपछि हाम्रो एनएम कति दिएको छ त? 2x। So only कति हुन्छ? 2x minus 15 हुन्छ। सो त्यसरी नै एनएस दिएको छ 3x भने ओन्ली एस भनेको 3x minus 15 हुन्छ। अब हामीसँग यहाँ कम्प्लिमेन्ट छैन, किन क्वेसनले कम्प्लिमेन्ट हुँदैन भनिरहेछ भने हामीले यही डायग्रामको थ्रुबाट हामी फेरि के गर्छौँ? युनियन अथवा युनिभर्सको फर्मुला एप्लाई गर्छौँ र एक्सको भ्यालु निकाल्छौँ। By using Venn diagram, हाम्रो डायग्राममा युनिभर्स अथवा युनियनको फर्मुला राख्दा हुन्छ। म युनियन नै राख्दैछु है। एस युनियन एम भनेको तिनटाको सम हो। यो तिनटालाई हामी यो दुईटालाई एकैचोटि के लेख्न सक्छौँ रे? एनएम पनि लेख्न सक्छौँ। एनएम प्लस ओन्ली एस गरौँ। सो युनियनको भ्यालु कति छ त हामीसँग? 60। एनएमको भ्यालु 2x छ भने ओन्ली एसको भ्यालु 3x minus 15 हुन्छ। सो यसलाई सल्भ गर्ने हो भने 60, यो कति आयो त? 5x minus 15, यो माइनस यता आउँदाखेरि प्लस हुन्छ, प्लस गरेर कति आउँछ? 75 equals to 5x, therefore x equals to 15 हुन्छ। सो एक्सको भ्यालु आइसकेको छ। अब एक्सको भ्यालु आइसकेपछि हामीलाई चाहिने हेरौँ त एनएम। एनएम भनेको यो सर्कल अफ एम भनेपछि एनएम हाम्रो छ 2x। Again so NM equals to 2x गरौँ। 2x भनेको 2 इन्टु कति हो त? 15 हो, इक्वल्स टु कति आयो? 30। सो 30 स्टुडेन्ट्स लाइक के रहेछ? म्याथमेटिक्स रहेछ। त्यसरी नै हाम्रो के छ यहाँ? Only S. So only एसको फर्मुला कसरी लेख्न सक्छौँ त? हेरौँ यहाँ 3x minus 15 छ, जबकि 3x भनेको के हो? एनएस हो, हैन? सो त्यही भएर यो 3x minus 15 भनेको इन्टरसेक्सन भनेपछि now an only S भनेको हामी के लेख्न सक्छौँ? 3x भनेको एनएस हो, माइनस इन्टरसेक्सन गऱ्यो भने हाम्रो यसको फर्मुला आउँछ। भ्यालु राखौँ, 3x minus 15 गरौँ, 3 इन्टु 15 माइनस 15 गर्दाखेरि कति आउँछ त? 30 आउँछ। सो हो लाइक ओन्ली साइज भनेको कति रहेछ त? 30 रहेछ। सो यसरी तपाईँहरूलाई क्वेसनमा रेसियोमा दियो भने त्यो रेसियोलाई तपाईँहरूले यसरी सपोज गर्न सक्नुहुन्छ। यदि सपोज गरिसकेपछि सिम्पल भेन डायग्राम प्लट गरेर तपाईँहरूले डायग्राम मेथडबाट, भेन डायग्राम मेथडबाट तपाईँहरूले यसको एन्सर निकाल्न सक्नुहुन्छ।
क्वेसन नम्बर 32 को राम्रोसँग पढ्नुहोस् र गिभन पनि लेख्ने कोसिस गर्नुहोस्।
म तपाईँहरूलाई क्वेसन नम्बर 32 को ए को सोल्युसन गरेर देखाउन गइरहेको छु। यहाँ मैले लेट गरेँ, let M and O represent sets of children who like mango and orange respectively भनेर। सो मैले टोटल नम्बर अफ चिल्ड्रेनलाई मैले एक्स सपोज गरेँ, किनभने त्यहाँ टोटल नम्बर दिएको छैन, प्लस युनियन पनि दिएको छैन, साथसाथै हामीलाई इन्टरसेक्सन पनि सोधेको छ। त्यही भएर मैले टोटललाई के गरेँ? एक्स सपोज गरिदिएँ। र हु लाइक म्याङ्गोज ओन्ली भनेर दिएको छ 1/3 अफ के एक्स, त्यो भनेको x/3 हो। त्यसरी नै who don't like mango at all भनेको छ। सो म्याङ्गो मन नपराउने भनेपछि के बुझ्नु पर्यो? यो म्याङ्गोको सर्कल बाहेक अर्को दुईटालाई हामी के भन्न सक्छौँ? Who don't like mango भनेर भन्न, who don't like mango at all भन्न सक्छौँ। भनेपछि हामीलाई दिएको छ एनएम कम्प्लिमेन्ट 22। सो त्यसरी नै हु लाइक ओरेन्ज भनेर दिएको छ 2/5 अफ एक्स, त्यो भनेको 2x/5 हुन्छ भने who don't like mango and oranges भनेको छ, त्यो भनेको कति छ? 12। र हामीलाई क्वेसनमा सोधेको छ who like both mango and oranges भनेर, यसलाई मैले के गरिदिएको छु? वाट गरिदिएको छु। सो सर्वप्रथम हामी भेन डायग्राममा गिभन प्लट गर्ने कोसिस गरौँ। यहाँ हाम्रो इन्टरसेक्सन मिसिङ छ। सो इन्टरसेक्सनमा अहिले मैले प्लट गरिनँ, सपोज पनि गरिनँ। म यहाँ अरू गिभन प्लट गर्दैछु। ओन्ली एम कति दिएको छ? x/3 भने एनओ दिएको छ हामीलाई 2x/5। त्यसरी नै यो दुईटाको कम्प्लिमेन्ट, यो भनेको के हो हाम्रो? एन कम्प्लिमेन्ट भनेर पनि बुझ्न सकिन्छ। इक्वल्स टु के छ हाम्रो?
22 छ भने कम्प्लिमेन्ट मात्रै कति छ? 12 छ, ठिक छ। भनेपछि अब यो हाम्रो भेन डायग्राम थ्रुबाट हामी के बुझ्न सक्छौँ भने यो ओन्ली ओ र एम युनियन ओ कम्प्लिमेन्ट दुईटा जोड्यो भने हाम्रो के हुनसक्छ? एनएम कम्प्लिमेन्ट हुन्छ। सो त्यही भएर पहिला हामी ओन्ली ओ निकालौँ। By using Venn diagram NM complement भनेको के हो रे? ओन्ली ओ र एनएम युनियन ओ कम्प्लिमेन्ट हो। यसको भ्यालु राखौँ 22 equals to only O plus 12, therefore only O भनेको कति आउँछ? 10 आउँछ। भनेपछि हाम्रो यो भ्यालु कति हो? 10। अब यो टोटल भ्यालु 2x by 5 छ, ओन्ली ओ कति छ? 10 छ भने हाम्रो इन्टरसेक्सन कति हुन्छ र? हाम्रो इन्टरसेक्सन हुन्छ एम इन्टरसेक्सन ओ भनेको एनओमा minus N only O minus गर्न सकिन्छ। भनेपछि यो टोटलमा यो माइनस गर्दा यो आउँछ 2x by 5 minus के हुन्छ? 10 हुन्छ। यो 2x by 5 minus 10 हुन्छ। अब हाम्रो डायग्राममा सबै फिलअप भइसकेको छ। अब हामीलाई एक्स भ्यालु चाहिन्छ, त्यही भएर हामीलाई यहाँ युनिभर्सलको फर्मुला राख्यो भने एक्स भ्यालु आउँछ। Again universe equals to n only m plus n O नै गरिदिँदा पनि हुन्छ, यो दुईटाको sum plus n m union O complement गरौँ। X equals to x by 3 plus 2x by 5 plus 12 गरौँ। भनेपछि यदि हामीले यसलाई सल्भ गर्ने हो भने x minus x by 3 minus 2x by 5 equals to कति आउँछ? 12 आउँछ। सल्भ गरौँ। एलसिएम हाम्रो कति हुन्छ? 15। सो 15 ले मल्टिप्लाई गर्दाखेरि 15x minus 3 ले 15 ले गरौँ, डिभाइड गरौँ, 5 आउँछ। 5 ले मल्टिप्लाई गर्दा 5x, फेरि डिभाइड गरौँ, 3 हुन्छ, 3 2 कति हुन्छ? 6x equals to 12। यो गरौँ, 15 मा 11 माइनस गरौँ, 4x equals to 12 into 15 भनेपछि 4 1 is 4 3 are, therefore x equals कति आयो? 45 आयो। ल x को भ्यालु आइसकेपछि हामीलाई चाहिने के हो? M intersection O हो। M intersection O भनेको हाम्रो के हो त? 2x by 5 minus 10 हो। यदि हामीले यहाँ भ्यालु राख्ने हो भने यसको भ्यालु कति आउँछ? 2 into 45 5 minus 10 गरौँ भनेपछि यो कति आउँछ? 5 9 हुन्छ। 9 2 are 18 minus 10 गर्दा कति आउँछ? 8 आउँछ। भनेपछि हाम्रो M N M intersection O भनेको कति आउँछ? 8 आउँछ। सो तपाईँहरूले यसलाई कन्क्लुजनमा लेख्न सक्नुहुन्छ। सो आजलाई हामी यति गर्नेछौँ। अर्को क्लासमा हामी ट्रिपल डायग्रामसँग रिलेटेड भएर डिस्कस गर्नेछौँ। सो ट्रिपल डायग्राम पनि डबल डायग्राम जस्तै हो, तर अलिकति त्यहाँ क्वेसन लामो हुने हुन्छ र क्वेसन अलिकति ध्यान दिएर पढ्नुपर्ने हुन्छ।
क्वेसन नम्बर 6 चाहिँ पढौँ र यसलाई सेट नोटेसनमा लेख्ने कोसिस गर्नुहोला।
म तपाईँहरूलाई यो क्वेसन नम्बर 6 को ए को सोल्युसन गरेर देखाउन गइरहेको छु। यहाँ मैले लेट गरेँ M and F represent sets of students who like modern and folk songs respectively भनेर। सो हाम्रो क्वेसनमा गिभन के के छ त? हामीलाई टोटल नम्बर अफ पिपल दिएको छ, N universe equals to 300 गरेँ मैले, अनि हामीलाई रेसियो दिएको छ that likes के modern and folk song only भनेर के दिएको छ? 10:11 भनेर हामीलाई क्वेसनमा दिएको छ। सो त्यही भएर मैले 10x र 11x के गरेँ, सपोज गरेँ। त्यस्तै हामीलाई who don't like both songs भनेर दिएको छ 12%। 12% भनेको जहिले केमा लिने त? टोटल भ्यालुमा लिने। सो 12 पर्सेन्टेज अफ 300 गर्दाखेरि के आयो त? 12 divided by 100 into 300 गरेँ, जसको भ्यालु कति आउँछ? 36 आउँछ। सो त्यस्तै Who like both भनेर हामीलाई के दिएको छ त? M intersection F भनेको 1/4 भनेको छ। 1/4 भनेको 1/4, 1/4 of 300 गर्दाखेरि कति भ्यालु आउँछ? हाम्रो 75 भ्यालु आउँछ। त्यस्तै हामीलाई चाहिने ओन्ली F चाहिन्छ। Only F equals to what भनेर सोधेको छ। सो यति गिभनलाई तपाईँले कलेक्ट गरिसकेपछि यो गिभनलाई हामी कहाँ प्लट गर्ने रे? डायग्राममा प्लट गर्छौँ। यहाँ हामीलाई इन्टरसेक्सन कति दिएको छ? 75। त्यस्तै हामीलाई ओन्ली M भनेर दिएको छ 10x। यो 10x लाई यो 75 सँग माइनस गर्नु जरुरी छैन, किनभने यो के हो? हाम्रो ओन्ली M हो। त्यसरी नै ओन्ली F भनेको कति छ? 11x र कम्प्लिमेन्ट भनेको 36 छ। अब यति डायग्राम प्लट गरिसकेपछि तपाईँहरूले हामीसँग यहाँ भएको युनिभर्सलको फर्मुला भेन डायग्राम थ्रुबाट क्रिएट गरेर एक्स भ्यालु निकाल्न सक्नुहुन्छ। हेरौँ, बाई युजिङ भेन डायग्राम गरौँ। युनिभर्स भनेको हाम्रो के हुन्छ त? यो दुईटालाई एकैचोटि गर्दा पनि हुन्छ, नभए only M plus N M intersection F plus only F plus N M union F के हुन्छ? कम्प्लिमेन्ट हुन्छ। यसको भ्यालु राखिदिन्छौँ 300 equals to 10x plus 75 plus 11x plus 36 हुन्छ। सो यसलाई सल्भ गर्ने हो भने कति आउँछ त? यो 300 भइहाल्यो, इक्वल्स टु यो 75 छ, यो 36 छ। 75 प्लस 36 भनेको कति हुन्छ त? 111 हुन्छ प्लस 21x हुन्छ। सो 111 यता माइनस गरौँ, कति आउँछ त? 189 आउँछ, इक्वल्स टु कति आउँछ? 21x हुन्छ। अब डिभाइड गरौँ त यहाँ x equals to कति आउँछ? 21 भन्दाखेरि 9 आउँछ, ठिक छ। ल एक्स भ्यालु कति आयो? 9 आयो। अब एक्स भ्यालु 9 आइसकेपछि हामीलाई चाहिने के हो त? हो लाइक ओन्ली फर्क सम भनेर दिएको छ, भनेपछि हाम्रो कति हो? ओन्ली फर्क सम भनेको 11x हो। Therefore र now only F भनेको 11x हो। 11 इन्टु 9 गर्दा कति आउँछ त? 99 आउँछ। सो यही हाम्रो के हो? आन्सर हो। सो यसमा तपाईँले कन्क्लुजन लेख्नुहुन्छ, number of people who like folk songs only is 99. So यसरी तपाईँहरूले भेन डायग्रामको थ्रुबाट इजिली कुनै पनि सेटको क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ।